घिउकुमारीको गुदी पाइल्सका रोगीका लागि धेरै उपयोगी हुन्छ। पाइल्सका कारण मलद्वार दुख्ने वा पोल्ने हुन्छ, त्यसैले बिस्तारै घिउकुमारीको गुदी लगाउने जसले शीतलता प्रदान गर्छ। बदामको तेल अर्थात् बदाम रोगन पनि लगाउन सकिन्छ। एक दिनमा 3-4 पटक मलद्वारमा बदामको शुद्ध तेल लगाएर आराम मिल्छ। पाइल्सका रोगीले तारेको, भुटेको तथा रेसासहित खाना खानु हुँदैन। कब्जियत हुन नदिन रेसायुक्त फाइबर खाना प्रशस्त खानुपर्छ। अलिभको तेल लगाउँदा पनि आराम प्राप्त हुन्छ। मुलाको रस बिहान बेलुका खाँदा पाइल्सका रोगीलाई फाइदा मिल्नेछ। काँचो केरा उसिनेर बिहान बेलुका खाँदा फाइदा हुन्छ। आँपको खोयाको गुदीको चुणी महसँग मिसाएर खान पनि सकिन्छ। घिउकुमारीमा आफ्नो प्राकृतिक जीवाणुरोधी र रोगाणुरोधी गुण हुन्छ, जसले गिजा र दाँतलाई स्वास्थ्य तुल्याउँछ। यो विभिन्न प्रकारका भिटामिन र खनिजले भरिएको हुन्छ, जसले कोशिकाको विकासमा सहयोग गर्दछ। यही कारण गिजाबाट रगत बग्ने, मुखको अल्सर जस्ता समस्याहरू हुन दिँदैन। घिउकुमारी पेटको स्वास्थ्यका लागि पनि लाभदायक मानिन्छ। यसमा उच्च मात्रामा फाइबर पाइन्छ, जसले पाचन यन्त्रलाई चुस्त बनाउँछ। घिउकुमारीको रस कब्जियतको उपचारमा पनि प्रयोग गरिन्छ। कब्जियत भएको अवस्थामा घिउकुमारीको जुस पिउनुपर्छ। घिउकुमारी सेवन गर्दा यसले हाम्रो शरीरमा रगतको कमी हुन दिँदैन, रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। हाम्रो शरीरको भित्री अङ्गहरू सफाई गर्नमा पनि यो उपयोगी हुन्छ। यसले शरीरको नसा, नाडी आदि सफा गर्दछ। छाला र केशलाई बलियो मुलायम बनाउनका लागि पनि घिउकुमारीले प्रभावकारी काम गर्दछ। घिउकुमारीको जुस सेवन गर्दा छाला रुखो हुँदैन, चम्किलो र नरम बनाउँदछ। घिउकुमारीको जुस सेवन गर्दा अनुहारको खराबी, मुसा, रुखोपन र चाउरी दाग धब्बाहरू हट्छन्। घिउकुमारीको सेवन जो कोहीले गर्न सक्छन्, यसको साइड इफेक्ट छैन। घिउकुमारीको जुसले रगतलाई शुद्ध बनाउने, हेमोग्लोबिनको कमी हुन गर्ने र शरीरमा ब्लड सेल्सको सङ्ख्या बढाउन सहयोग गर्दछ। तौल नियन्त्रण गर्नका लागि पनि घिउकुमारीको जुस उपयोगी मानिन्छ। घिउकुमारी जुसले दाँत सफा गर्ने र रोगमुक्त राख्दछ। यसलाई माउथ पम्प्सको रूपमा पनि काम गर्दछ। यसले केश झर्ने समस्याबाट पनि मुक्ति दिन्दछ। फेसवासको रूपमा समेत घिउकुमारीको उपयोग गर्न सकिन्छ। घिउकुमारीको जुस नियमित रूपले सेवन गर्दा कब्जियतबाट छुटकारा मिल्छ। घिउकुमारीको जुसले मधुमेहमा पनि राहत मिल्छ, साथै कोलेस्ट्रोल नियन्त्रणमा पनि यो प्रभावकारी मानिन्छ। घिउकुमारीको प्रयोग सबैका लागि फाइदाजनक भने अवश्य हुँदैन। कतिपय अवस्थामा यसले नराम्रो असर पनि पार्छ। खास गरी गर्भवती र स्तनपान गराइरहेका महिलाहरूले घिउकुमारीको जुस सेवन गर्नु हुँदैन। यो 12 वर्षभन्दा कम उमेरका बच्चाको लागि पनि असुरक्षित मानिन्छ। हृदय रोगीका लागि पनि घिउकुमारी जुस राम्रो मानिँदैन, किनभने यसले शरीरमा एड्रेनालाइन अत्याधिक मात्रामा उत्पन्न गर्न सक्छ। यसले शरीरमा पोटासियमको मात्रा पनि कम गर्छ, जसले मुटुको धड्कन अनियमित गराउन सक्छ। कुनै पनि समयमा साना वा ठुला दुर्घटनाको शिकार हुन्छौँ, जसले हाम्रो शरीरमा गम्भीर स्वास्थ्य सिर्जना गर्न सक्छ। त्यसैले हरेक समय सचेत भएर त्यस्ता दुर्घटनाबाट हुने स्वास्थ्य सङ्कटको समाधानको लागि घरेलु तथा प्राथमिक उपचारबारे थाहा हुनु जरुरी छ। घर, कार्यालय, विद्यालयदेखि मोटरसाइकल, कार, ट्याक्सी, बस जहाँ पनि प्राथमिक उपचारका लागि सामग्री राख्नुपर्छ। हामीमध्ये अधिकांश चोट लागिहाले अस्पताल वा मेडिकल हल खोज्नेतिर लाग्छौँ, तर कुनै चोट यस्ता हुन्छन् जसलाई जतिसक्दो चाँडै उपचार गरिहाल्नुपर्छ। दैनिक क्रियाकलाप गर्दा होस् वा अन्य कुनै काम गर्दा होस्, हामीलाई आगोले पोल्ने गर्छ। तर हामीमध्ये कतिपयलाई आगोले पोलिहालेमा के गर्ने भन्ने ज्ञान नहुन सक्छ। आगोले पोलेमा तत्काल घरेलु प्राथमिक उपचार गरिहाल्नुपर्छ। कसरी गर्ने त पोलेको ठाउँमा घरेलु प्राथमिक उपचार? बरको हरियो मुन्टा, कोपिला वा पातलाई पोलेर त्यसको खरानीमा गाईको दुधको तर अथवा नरिवलको तेल मिसाई पोलेको घाउमा दिनमा 3 देखि 4 पटक लगाउनेले घाउ सन्चो हुन्छ। तुरुन्त शरीरबाट लुगा र गहनाहरू फुकाल्ने र पोलेको ठाउँमा कम्तीमा 15 देखि 20 मिनटसम्म धाराको चिसो पानी खनाउने। घिउकुमारीको रस निकालेर लगाउनाले आगोले पोलेको घाउ निको हुनुको साथै आराम मिल्ने गर्दछ। काँचो आलु कुटेर लेप बनाई लगाउँदा पोलेको सन्चो भई फोका उठ्न दिँदैन।
यही नजिकैको साबुन छ भने साबुनलाई गोलभेडाको रसमा मिसाएर मलम बनाई लगाउनाले पनि पोलेको सन्चो भई फोका उठ्न दिँदैन। गाउँघरमा पाइने बयर पोलेर त्यसको खरानी तेलमा मिलाएर लगाउँदा पनि पोलेको घाउ ठिक हुन्छ। बेकिङ सोडा क्षारीय प्रकृतिको हुने हुँदा पोलेको बेला हुने एसिडिटीलाई कम गर्छ। त्यसकारण शरीरको कुनै ठाउँमा बेकिङ सोडा पानीले सफा गर्नु राम्रो हुन्छ। दहीलाई पोलेको ठाउँमा लगाएमा पनि यसले चिसो प्रदान गर्नुका साथै आराम पनि दिन्छ। मह एक प्रकारको प्राकृतिक औषधि हो। यसले पोलेको ठाउँमा दुखाइ कम गर्न मद्दत गर्दछ।